समयमा जग्गा रोकेर फिर्ता गर्ने सहमतिपछि मात्रै खुलेको छ कृषि विकास बैंकको लहानको ताल्चा। प्रक्रिया मिचेर करोडौंको जग्गा चाहिँ सस्तोमा लिलाम गरेको भन्दै लहानमा गरेको कृषि विकास बैंकमा लागेको ताला खुलेको छ। लहान नगरपालिका 2 का रेनी र रामचन्द्र यादवले स्थानीयवासीको सहयोगमा तालाबन्दी गरेका थिए। वार्ता भएर 8 घण्टापछि मात्रै साँझ चाहिँ तालाबन्दी खुलेको छ। वार्ता समितिले यो प्रक्रियालाई दोषी देखिने सबैले कारवाही गर्नका लागि माग गरेका छन्। लिलाम भएको जग्गा तत्कालै चाहिँ ब्याङ्कले चाहिँ मालपोतलाई पत्रचार गरी रोका गर्ने र कानुनी प्रक्रिया चाहिँ मिलाएर जग्गा फिर्ता गरी धनीको नाममा चाहिँ कायम गर्ने सहमति भएको छ। दिनभरि कर्मचारीहरूलाई भित्रै थुनिएको थियो र जसका कारण सेवा अवरुद्ध रहेको थियो। प्रहरीले बाहिर चाहिँ सुरक्षा दिएको थियो। प्रक्रिया मिचेर लिलाम भएको वार्ताको चाहिँ समितिका सदस्यहरू जिल्ला उद्योग वाणिज्य सङ्घका सिराहाका अध्यक्ष विकास शारदा भनाइरहेको छ। उनका अनुसार जग्गा धितो लिलाम चाहिँ गर्दा पञ्चकृत र गर्नुपर्छ र त्यो थिएन। पञ्चकृत गर्दा नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जग्गाधनी र भ्यालुएटर ब्याङ्कका प्रतिनिधि पनि हुन्छन्। स्थलगत गई चलन चल्तीको लागि भाउ पत्ता लगाएर लिलाम हुन्छ। यहाँ ब्याङ्कको लागि ऋण स्वीकृत गर्ने बेलामा चाहिँ जग्गाको मूल्याङ्कन 80 लाख गरेर 35 लाखमा चाहिँ ऋण स्वीकृत गरेका थिए। तर 4 वर्षपछि जग्गाको लागि भाउ बढ्नुको साटो घटाएर 65 लाख मूल्याङ्कन गरी 35 लाखमै लिलामी गरेको बुझिएको छ। ऋणलाई ढिलाइ दिने र बिचौलिया र कर्मचारीको लागि मिलो मात्रामा सस्तो लिलाम भएको वार्ता समिति सदस्यहरूको भनाइ छ। सुनसरीको भोक्रा 3 की तारा कुमारी रौनियारले लिलामी स्वीकार गरेको देखिएको छ र उनले पुस 3 गते चाहिँ आफ्नो नाममा जग्गा नामसरी गराएको छ। रेनी यादवले पूर्व पश्चिम राजमार्गमा टाँसिएका 7.25 धुरमा चाहिँ जग्गा धितो राखी 2077 र फागुन 15 गते 30 लाख रुपियाँको लागि ओडी ऋण लिएको थिए। उनले मङ्सिर महिनाको लागि पनि किस्ता तिरेको बताएको छन् र ब्याज साउ गरी हालसम्म चाहिँ 19,92,773 रुपियाँको लागि तिरिसक्दा पनि जग्गा लिलाम हुँदा अन्याय परेको ऋणी यादवले बताएको छ। उनका अनुसार 2081 कार्तिक चाहिँ 29 गतेसम्म चाहिँ लिलाम गरिदिने कर्मचारीको धम्की दिए। यसै पटक र पैसा पटक पटक चाहिँ बुझाइराख्दा पनि चलन चल्ती अनुसार 1 करोड 45 लाख बिक्री हुने जग्गामा 35 लाखमै लिलाम गरिदिएको यादवले सुनाएको छ। गाउँको चाहिँ 10 कट्ठा चाहिँ जग्गा बेचेर बजारमा चाहिँ जग्गा किनी घर बनायो र त्यो ब्याङ्कले लिलाम गर्दा बेगारमा हुने अवस्थामा पुगेको छ। यादवले भनेको छन्, सोझो मान्छे जसरी पनि ठगिने गर्दछन्, हामीले सरकारले न्याय गर्नुपर्छ, सहमति अनुसार अगाडि बढ्ने ब्याङ्कले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकारले निर्माण गरेका विकासका बारेमा नागरिकलाई सुसूचित गराउनु पर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ कोशी प्रदेशका समितिद्वारा बिहिबार आयोजित महासंघ कोशी समितिको सम्मान तथा नवनिर्वाचित पदाधिकारीको पदमा हस्तान्तरण समारोहमा उनले विधिको शासन सरकारको लागि कामका बारेमा सत्य तथा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई आग्रह पनि गरेका छन्। उनले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको पक्षमा एक ढिक्का भएर कमाल चाहिँ कलम चलाउनका लागि सञ्चारकर्मीलाई सुझाव दिएको छन्। मुख्यमन्त्री कार्कीले सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनमा 48 परियोजना रु 10 करोडदेखि चाहिँ रु चाहिँ 10 अर्बसम्मको लागि राख्ने सम्बन्ध छलफल भइरहेको छन् जानकारी दिएको छन्। र उनले प्रदेशका पहाडी क्षेत्रमा विक्रम सम्वत 2085 सम्म निर्माण सम्पन्न हुने 4 पदमार्गबाट चाहिँ 4 लाख रोजगारी पहाडबाट पलायन हुने अवस्था नियन्त्रण हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेशका आन्तरिक र मामिला तथा कानुनी मन्त्री रेवती रामनले भण्डारीले प्रदेश सरकारलाई ल्याउने प्रेस चाहिँ सम्बन्धी विधेयकलाई प्रदेश सभा सचिवलाई दर्ता हुने क्रममा रहेको जानकारी दिएको छन्। उनले विधेयकमा पत्रकार र कल्याणकारी कोषबाट स्थापना लगायतका बहुआयामिक उपयोगका लागि विषयमा समेटेको जानकारी दिएको छन्। सो अवसरमा मुख्यमन्त्री कार्कीले नवनिर्वाचित पदाधिकारीले प्रमाणपत्र वितरण गरेको थिए।